ल, यो प्रश्न चाहिँ धेरैको प्रश्न होला, फेरि त्यही प्रश्न दोहोऱ्याएर कसैले नसोध्नु, के के गर्यो, कसो कसो गर्यो भन्ने कुराहरू। अब यहाँ आएर सबैभन्दा पहिला मैले गरेको कुरो भनेको सिटिभिटी सम्बन्धी त्यहाँ चाहिँ भएका कुराहरू, जस्तो सबैभन्दा पहिला सिटिभिटीको अस्तिको आन्दोलनमा सिटिभिटीको जुन विद्यार्थीहरूको यो प्रश्न उत्तरको कापी जलेको हुनाले अब त्यसलाई चाहिँ सिटिभिटीको विद्यार्थी जसको कापी जलेको छ त्यो विद्यार्थीहरूको चाहिँ लाई चाहिँ फेरि एक्जाम लिने, जाँच लिने भन्ने कुरामा त्यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ निकै ठुलो भिडभाड भयो, कुराकानी भयो। अब त्यो जाँच चाहिँ लिने, कसरी लिने भन्ने कुराहरूको एउटा सहज तरिकाले लिने भन्ने किसिमले त्यो भएको छ र जाँच चाहिँ लिने भन्ने कुरा चाहिँ त्यो निर्णय गराउनलाई निकै चाहिँ कसरत गर्नु पर्यो। अब कति विद्यार्थीहरूको चित्त अझै पनि के अरे चित्त चाहिँ अझै पनि बुझेको छैन, किनभने उनीहरूको माग थियो कि यो चाहिँ हामीले जाँच नदिइकन हामीलाई पास हुनुपर्छ भन्ने थियो। अब जाँच नदिइकन कसरी पास गर्ने भन्ने कुरो त मिल्दैन भनेर जाँच चाहिँ दिनुपर्छ र त्यसको लागि चाहिँ खास गरी पूर्वतिरको र भनेपछि कोशी प्रदेशको र बागमती प्रदेशको खास गरी त्यो कापीहरू जलेको करिब 10% विद्यार्थीहरूको कापी जलेको रहेछ र त्यो कापी चाहिँ त्यो जाँच चाहिँ उतै हुने, अब उतैको सेन्टरमा हुने, यता काठमाडौँ आउन नपर्ने भन्ने किसिमले त्यो कुरा चाहिँ भएको छ र त्यसको के अरे रुटिन पनि निस्किसकेको छ, सबै तयारी चाहिँ हुँदैछ। यो एउटा यो कापी जलेकोहरूको चाहिँ फेरि जाँच लिँदाखेरि पनि झन्डै झन्डै 1 करोड 75 लाख रुपियाँ जतिको खर्च आउँदो रहेछ र त्यो सबै कुराहरूको चाहिँ व्यवस्था भएको छ। अर्को कुरा सिटिभिटीमा चाहिँ सम्बन्धनको चाहिँ काम चाहिँ रोकिएको रहेछ। 2069 सालदेखि अहिलेसम्म करिब 442वटा जति निवेदनहरू परेको र त्यसमा चाहिँ अगाडि नबढेको भन्ने रहेछ र त्यो निवेदनहरूलाई चाहिँ तुरुन्तै छानबिन गरेर 2 महिनाभित्र छानबिन गरेर पाउनेले जतिले पाउने, नपाउने जतिले नपाउने गरेर चाहिँ त्यो चाहिँ टुङ्ग्याइदिने भन्ने भएको छ। किनभने कतिपयले निवेदन दिएर त्यत्तिकै बसिरहेका छन् अथवा कतै गएका छन्, कतिपय चाहिँ अब निवेदन दिइसकेपछि सम्बन्धन पाइन्छ कि पाइन्छ कि भनेर कुरेर पनि बसिरहेको छन् र यो सम्बन्धन लिने काममा चाहिँ अलिकति चाहिँ भ्रष्टाचार पनि भएको रहेछ भन्ने कुराहरू पनि बुझेको हुनाले अब चाहिँ भ्रष्टाचार नगरिकन निष्पक्ष तरिकाले हैन, कुनै भनसुन कुनै पैसा खुवाउने यस्ता काम नगरिकन निष्पक्ष तरिकाले जसले चाहिँ राम्रोसँग चाहिँ त्यो सिटिभिटीको कार्यक्रमहरू सञ्चालन गर्नु सक्छ तिनीहरूलाई चाहिँ दिइहाल्ने भनेर त्यो चाहिँ एउटा काम चाहिँ यो अगाडि बढाइएको छ। र अब यो सिटिभिटी भनेको चाहिँ नेपालको लागि, सिटिभिटी भनेको चाहिँ नेपालको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो। यो मध्यम किसिमका टेक्निसियनहरू उत्पादन गर्ने चाहिँ के अरे यो अङ्ग भएको हुनाले यसलाई चाहिँ अब अझै राम्रोसँग सञ्चालन गर्नको लागि पुनर्संरचना गर्ने भनेर त्यो पुनर्संरचनाको लागि चाहिँ एउटा अर्को कार्यदल, त्यो सम्बन्धनको लागि छानबिन गर्ने एउटा कार्यदल र पुनर्संरचनाको लागि गर्ने एउटा कार्यदल भनेर त्यो काम चाहिँ अगाडि बढिरहेको छ। र सिटिभिटीलाई चाहिँ अब अलिकति राम्रो, निकै राम्रो बनाउने भन्ने चाहिँ पहिलो प्रयास हो, किनभने दुनियाँ जनताहरूको माग पनि त्यो कुरामा छ। अब अर्को कुरो चाहिँ के छ त भन्दाखेरि विद्यालय स्तरमा अब अहिलेसम्म जुन छ यो संविधानले विद्यालयहरूको सञ्चालन, पठन पाठन गर्ने, सम्बन्धन दिनेदेखि लिएर शिक्षक सरुवाहरू गर्ने, के अरे टिचरहरूलाई चाहिँ परिचालन गर्ने, हेडमास्टर छान्ने सबै कामहरू अब स्थानीय स्तरमा दिएको छ। अब त्यसमा चाहिँ खास गरी के भएको छ भने यो राजनीतिकरण भएको ठाउँमा अब के अरे स्थानीय सरकारमा चाहिँ स्थानीय सरकार जसले जहाँ चाहिँ अलिकति राजनीतिकरण भएको छ त्यो राजनीतिकरण भएको स्थानीय निकायहरूमा टिचरहरूले पाएको धेरै गुनासोहरू छ। सरुवाको बारेमा, नियुक्तिको बारेमा, अब दुःख दिएको बारेमा धेरै किसिमको चाहिँ उसहरू आयो, उजुरीहरू आयो। त्यस कारणले त्यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले हाम्रो यो मन्त्रालयको तर्फबाट के गर्न सकिन्छ भनेर त्यो काम चाहिँ अगाडि बढाएको छ। मुख्य कुरा के थियो भने तलब खानु पाएन भन्ने थियो। अब दसैँ लगाइसक्यो, तलब खान पाएन, तलब दिएन भन्ने कुरा थियो। तलब चाहिँ यो शिक्षा मन्त्रालयले उसहरूको तलब के अरे शिक्षकहरूको तलब पहिले नै पठाइसकेको हुन्छ, एकमुष्ट रूपमा पठाइसकेको हुन्छ। अब यहाँबाट पठाएको तलब पनि अब स्थानीय सरकारले विभिन्न कारण देखाएर नखुवाउँदाखेरि उनीहरूलाई अन्याय भएको रहेछ र यो कुराको छानबिन गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ छानबिनकै अगाडि बढाएको छ। र अर्को कुरो हेडमास्टर। हेडमास्टर भनेको चाहिँ के हो भन्दाखेरि एउटा विद्यालयको लागि विकासको लागि प्रमुख व्यक्ति हो। एउटा राम्रो हेडमास्टर भयो भने विद्यालयको चाहिँ समस्याहरू, विद्यालयको पठन पाठनहरू 50% सुध्रिन्छ। तर अब यो हेडमास्टर चयन गर्ने त्यसमा पनि राजनीतिकरण भएर योग्य व्यक्तिहरूले हेडमास्टर गर्न नपाउने अथवा अयोग्य व्यक्तिहरू चाहिँ हेडमास्टर बन्ने यस्तो किसिमको यो जथाभावी प्रक्रिया भएको देखेको हुनाले हेडमास्टरहरू छानबिन गर्नको लागि, छान्नको लागि अब त्यो स्थानीय स्तरलाई चाहिँ एउटा चाहिँ गाइडलाइन, एउटा कार्यविधि बनाएर त्यो पठाउने भन्ने छ र त्यो कार्यविधि चाहिँ अहिले चाहिँ यहाँ बन्दैछ। अनि अर्को कुरो यो उसको लागि पाठ्यक्रम चाहिँ यो धेरै पुरानो भयो भन्ने धेरै गुनासोहरू, अहिलेको हाम्रो पाठ्यक्रम समय सापेक्ष छैन, यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने धेरै किसिमको चाहिँ उसहरू अनुरोधहरू आएको हुनाले हामीले चाहिँ पाठ्यक्रम विकास केन्द्रमा नै गएर अब पाठ्यक्रम कसरी बनाउने र कुन कुन पाठ्यक्रमहरू बनाउने भन्ने, कसरी बनाउने भन्ने कुराहरूको छलफल गरेर चाहिँ उनीहरूलाई काममा लगाइसकेको छ। खास गरी अब पाठ्यक्रमको विकासमा नैतिक शिक्षालाई राख्नुपर्ने भन्ने माग छ, पूर्व व्यावसायिक शिक्षा भन्ने राख्नुपर्ने भन्ने माग छ र हाम्रो विद्यार्थीहरूलाई चाहिँ इतिहासको बारेमा केही थाहा भएन, इतिहासका कुराहरू, संविधानका कुराहरू राख्ने भन्ने कुराहरू छ। यस्ता विभिन्न किसिमका जीवन विज्ञानका कुराहरू यसमा पनि पाठ्यक्रम बनाउनु पर्छ भन्ने कुराहरू छ। अब यो सबै कुराहरूलाई यो समेटेर कसरी पाठ्यक्रम बनाउन सकिन्छ भनेर चाहिँ त्यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रका चाहिँ साथीहरूलाई चाहिँ यहाँ भनेको छ। र अब जति चाहिँ पाठ्यक्रममा खास गरी सामाजिक को पाठ्यक्रममा र त्यो अन्य पाठ्यक्रममा जति घुसाउन सकिन्छ त्यो कुराहरू नयाँ कुराहरू राख्ने समय सापेक्ष अनुसार र गर्न नसकिने त्यो पाठ्यक्रममा घुसाउन नसकिने कुराहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापको लागि चाहिँ छुट्टै कार्यक्रम, छुट्टै चाहिँ एउटा गाइडलाइन बनाउने, कस्तो कस्तो किसिमको अतिरिक्त कार्यकलापहरू गर्नुपर्छ भन्ने कुराहरू त्यो पनि अतिरिक्त क्रियाकलाप अन्तर्गत राख्ने भन्ने हो। जस्तो उदाहरणको लागि अहिलेसम्म अतिरिक्त क्रियाकलापमा गर्ने भनेको के हो भन्दाखेरि खेलकुद गर्ने, नाचगान गर्ने, हाजिर जवाफ प्रतियोगिता गर्ने, निबन्ध प्रतियोगिता गर्ने, यस्तै यो दोहोरी गीत गाउने प्रतियोगिता गर्ने, यस्तै यस्तै कुराहरू हुन्छ। अब त्यसमा चाहिँ अब अरू आवश्यक कुराहरू जस्तो अब जीवन विज्ञानका कुराहरू, योगका कुराहरूदेखि लिएर नै के अरे यो प्रकृति विपद आउँदाखेरि, यो प्रकृति विपदको भूकम्प आउँदाखेरि त्यस्ता त्यस्ता कुराहरूको पनि अतिरिक्त क्रियाकलापमा त्यस्ता किसिमका ज्ञानहरू विद्यार्थीहरूलाई दिने भन्ने किसिमले त्यो अतिरिक्त क्रियाकलापको कार्यक्रमहरूलाई पनि थप गर्ने, अहिलेसम्म जति छ त्यसलाई चाहिँ अझै थप गर्ने भन्ने कुरो चाहिँ छ। अब यो छ। अब यो भयो यो विद्यालय स्तरको। र अर्को अर्को कुरा के छ त भन्दाखेरि हामीले यो विद्यालयहरूको सरुवा, शिक्षकहरूको सरुवाको बारेमा पनि धेरै कम्प्लेन आएको थियो र त्यसको लागि चाहिँ एउटा कार्यविधि रहेको छ र त्यो कार्यविधिमा चाहिँ यो सिनियर शिक्षकले मात्रै सरुवा पाउने, जुनियरले नपाउने भन्ने कुराहरू थियो। तर त्यसलाई चाहिँ यथावत राखेर त्यसमा केही कुराहरू जस्तो खास गरी सरुवामा के को कुरा हो भन्दाखेरि अपाङ्ग भएकाहरूलाई चाहिँ अलि सजिलो ठाउँमा पठाउन सकिन्छ कि बिरामीहरूलाई के कसरी त्यो स्थिति हेरेर चाहिँ यो सरुवाको पनि कार्यविधिमा चाहिँ अलिकति त्यसलाई चाहिँ परिमार्जन गर्ने भन्ने कुराहरू चाहिँ त्यो विद्यालय स्तरमा भएको छ। र अब अर्को कुरो यो हामीले यो युनिभर्सिटी लेभलमा चाहिँ मैले अब विभिन्न भिसीज्यूहरू, युनिभर्सिटीको भिसीज्यूहरू उहाँहरू व्यक्तिगत रूपमा आएर उहाँहरूसँग पनि छलफल भएकै हो र यो युजिसी युनिभर्सिटी ग्रान्ट कमिसन अन्तर्गत हामीले 14वटा युनिभर्सिटीका भिसीहरूलाई चाहिँ बोलाएर छलफलको कार्यक्रम गरेर अब युनिभर्सिटीहरूलाई कसरी राम्रो बनाउने भन्ने कुराहरूमा चाहिँ छलफल गर्दाखेरि एउटै एउटै आवाज के निस्किएको छ भने युनिभर्सिटीहरूलाई राम्रो बनाउने हो भने युनिभर्सिटीहरूमा चाहिँ राजनीतिकरण हुनु हुँदैन, राजनीतिकरण निर्मूलै पार्नुपर्छ भन्ने चाहिँ अधिकांश भिसीज्यूहरूको चाहिँ सुझाव अनुसार अब युनिभर्सिटीहरूमा राजनीतिकरण कसरी हटाउने भन्ने कुरालाई चाहिँ अब यो के भन्छ यो उच्च शिक्षामा चाहिँ यसको एउटा बिल भनौँ न, एउटा मसौदा चाहिँ बनाउने र त्यो बिल चाहिँ अहिले पास गर्न सकिँदैन। त्यसको लागि राजनीतिकरण हटाउनको लागि चाहिँ के हो त भन्दाखेरि सुरु चाहिँ कहाँबाट गर्नुपर्छ भने जुन युनिभर्सिटीहरूको कुलपति छ त्यो कुलपति चाहिँ अहिलेसम्म प्रधानमन्त्री हुने चलन छ। यो विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी एउटा गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने भन्ने किसिमको एउटा त्यस्तो किसिमको व्यवस्था गर्ने भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ कानुनै संशोधन गर्नुपर्ने हुन्छ। अहिले कानुन संशोधन गर्न सकिँदैन किनभने अध्यादेश ल्याउन पाइँदैन, तैपनि त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो चाहिँ युनिभर्सिटीहरूमा छ। युनिभर्सिटीहरूमा अब त्यो सानोतिनो कुराहरू जस्तो युनिभर्सिटीहरूको जाँच चाहिँ एकदम जाँच गरिसकेपछि परीक्षाफल चाहिँ एकदम ढिलो 7-8 महिना 8-9 महिना लाग्ने भन्ने छ। त्यसमा चाहिँ सबैलाई निर्देशन गरेको छ। अब सबै युनिभर्सिटीले त्यति छिटो गरेको त होइन रहेछ, तर त्यसमा चाहिँ के रहेछ भने युनिभर्सिटीहरूको कुनै कुनै डिपार्टमेन्टले कुनै कुनै चाहिँ विषयमा चाहिँ त्यति ढिलासुस्ती, धेरै ढिलासुस्ती हुँदो रहेछ। त्यो ढिलासुस्ती हुनेहरूलाई ढिलासुस्ती 3 महिनाभन्दा चाहिँ ढिलो गर्यो भने कारवाही गर्ने भन्ने चाहिँ छ। कारवाही चाहिँ के हुन्छ भने उनीहरूको डिपार्टमेन्टको अनुदान चाहिँ रोकिदिने भन्ने चाहिँ यस्तो कुराहरू छ। युनिभर्सिटीहरूमा धेरै किसिमको सुधारहरू ल्याउनु छ। अब युनिभर्सिटीहरूको पनि त्यसको पाठ्यक्रम चाहिँ सुधार गर्नुपर्ने कुराहरू छ। त्यो काम चाहिँ कोही चाहिँ कामहरू भइरहेको छ। अब अरू कामहरू चाहिँ अगाडि बढाउने भन्ने कुराहरू छ। र युनिभर्सिटीहरूलाई चाहिँ धेरै नै त्यसमा पनि यो सरसफाइ गर्नुपर्ने, राजनीतिकरणलाई चाहिँ गर्नुपर्ने कुरा भन्ने छ। त्यो यो चाहिँ रातारात हुँदैन, किनभने युनिभर्सिटीहरूमा शैक्षिक संस्थाहरूमा राजनीतिकरण भनेको अहिले देखेको कुरा होइन। अहिलेका जुन एकदमै हरेक पार्टीको जुन एकदमै भनौँ न वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पनि यो विद्यालय स्तरबाट, युनिभर्सिटी स्तरबाट चाहिँ त्यहाँ चाहिँ विद्यार्थीको रूपमा त्यहाँ चाहिँ काम गर्दाखेरि राजनीतिकरण गरेर नेता भएर अहिले चाहिँ ठुलो वरिष्ठ नेता भएको हो। त्यस कारणले यसको जरो चाहिँ धेरै गहिरो छ। यसलाई चाहिँ हटाउनुको लागि चाहिँ निकै दह्रो कानुन ल्याएर नल्याएसम्म चाहिँ हट्ने चाहिँ देखिँदैन। तर अहिले कानुन ल्याउन नसकिने भए तापनि त्यसको लागि कदम चाहिँ अहिले नै चाल्ने भन्ने भएको छ। अब अरू कुराहरूमा चाहिँ मैले यहाँ आएर गरेको चाहिँ गर्न खोजिरहेको चाहिँ अर्को कुरा के छ भने यो शिक्षा, यो मन्त्रालय जुन मन्त्रालय मैले अहिले सम्हालिरहेको छु यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने रहेछ। यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि हो, शिक्षा मन्त्रालय पनि हो, गाभिएको छ यहाँ। अब यहाँ चाहिँ के रहेछ त भन्दाखेरि अधिकांश काम चाहिँ शिक्षाको विषयमा हुने, तर विज्ञान प्रविधिको विषयमा चाहिँ पटक्कै नहुँदो रहेछ। त्यो चाहिँ हेला गरेको भनौँ न, हेला गरेको एउटा कसैलाई हेला गरेर कुनोमा राखिन्छ, ऊ त्यहाँ बस भनेर बसिन्छ नि, त्यस्तो जस्तो विज्ञान प्रविधि मन्त्रालयलाई चाहिँ हेला गरेर कुनोमा राखिएको रहेछ। र यो मन्त्रालयलाई चाहिँ फोडेर यसलाई चाहिँ शिक्षालाई चाहिँ शिक्षाबाट छुट्टै मन्त्रालय बनाएर चाहिँ त्यसमा विज्ञान सम्बन्धी, विज्ञान प्रविधिको विकास सम्बन्धी हुने सम्पूर्ण कामहरू चाहिँ विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन जस्ता सबै किसिमका कामहरू चाहिँ लाई चाहिँ जिम्मा दिएर एउटा चाहिँ बलियो बलियो विज्ञान प्रविधि मन्त्रालय नबनाएसम्म चाहिँ देशको विकास हुँदैन भन्ने कुरा त मैले पहिल्यै नै भनिरहेको हो। विज्ञान प्रविधिको विकास हुनुपर्छ, नवपरिवर्तन अनुसन्धानको कामहरू हुनुपर्छ। त्यस्तो कामहरू गरेन भनेदेखि चाहिँ के अरे देशको आर्थिक विकास हुँदैन, देशमा चाहिँ रोजगारीको सिर्जना हुँदैन भन्ने कुरा त मैले उहिलेदेखि नै प्यार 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 गर्दै गरेको हो। त्यसको लागि चाहिँ यो मन्त्रालय छुट्याएर यसलाई चाहिँ एउटा बलियो मन्त्रालय बजेटसहित, फेरि अब बजेटसहित एउटा मन्त्रालय चाहिँ बनाइएन भने यो नेपालमा विज्ञान प्रविधिको विकास हुँदैन। विज्ञान प्रविधिको विकास भएन भने देशको अर्थतन्त्र सुध्रिँदैन। नसुध्रेपछि फेरि अहिले अस्तिको जेनजी आन्दोलन जस्ता आन्दोलनहरू, आन्दोलन त कति भयो, हेर्दा हेर्दै मैले हेर्दा हेर्दै मेरो जीवनमा चाहिँ 36 सालमा एउटा आन्दोलन भएको थियो। भाइ बहिनीहरू त्यहाँ जन्मेको पनि थिएन होला 36 सालतिर। अनि 46 सालमा आन्दोलन भएको थियो, 63 सालमा आन्दोलन भयो, अब जेनजी आन्दोलन भयो। यस्ता किसिमका आन्दोलनहरू भइ नै रहन्छन्। किनभने आन्दोलन हुने, देशमा चाहिँ अशान्ति हुने भन्ने कुराहरू विज्ञान प्रविधिको विकास त्यसको जरो चाहिँ हो। किनभने विज्ञान प्रविधिको विकास भएन भने देशमा अर्थतन्त्रको विकास हुँदैन। अर्थतन्त्रको विकास भएन भने मान्छेलाई रोजगारी पाउँदैन। रोजगारी नपाएपछि मान्छेको दिमाग चाहिँ फ्री हुन्छ, उसले अनेक किसिमका राम्रा नराम्रा कुराहरू सोच्न थाल्छ अनि आन्दोलन चाहिँ हुन्छ भन्ने कुराहरू हो। जस्तो उदाहरणको लागि अर्थतन्त्रको विकास नभएपछि यो शिक्षाको पनि अहिले चाहिँ राम्रो विकास भएको छैन। विद्यालय स्तरको शिक्षा, उच्च के अरे युनिभर्सिटी स्तरको शिक्षा राम्रो नहुने कारण के छ त भन्दाखेरि अब अर्थतन्त्र राम्रो छैन, चाहिने जति भनेको जस्तो शिक्षकहरू चाहिँ उनीहरूलाई पुर्याउन सकेको छैन, शिक्षकको दरबन्दी थप्न सकेको छैन, अनि पढाइ राम्रो भएको छैन। पढाइ राम्रो नभएपछि विद्यार्थीहरूले राम्रो शिक्षा प्राप्त गर्न सकेका छैनन्, अनि चाहिँ देशमा चाहिँ अशान्ति त भइहाल्छ। यसरी चाहिँ यो मूल जरो चाहिँ विज्ञान प्रविधिको विकास नभएको हुनाले विज्ञान प्रविधि नवपरिवर्तन अनुसन्धान सम्बन्धी कामहरू गर्नलाई एउटा बलियो बलियो चाहिँ के अरे मन्त्रालय बनाउने भन्ने चाहिँ कुराहरू छ। र अरू कुराहरू त यो प्रशासनिक कुराहरू हो, यसमा भइरहेको छ, भइ नै रहन्छन्। जस्तो उदाहरणको लागि यहाँ कतिपय युनिभर्सिटीहरूको विश्वविद्यालयहरूमा सिनेटरको पद खाली भएको, सिनेटर नियुक्ति गर्नुपर्ने तर खाली भएको, खाली किन भएको? सिनेटर मात्र होइन, अरू जस्तो के अरे यो भनौँ न त्यहाँ कुनै पदमा युनिभर्सिटीहरूमा कुनै पदमा चाहिँ नियुक्ति गर्नुपर्ने, नियुक्ति नभएर त्यो चाहिँ सिट खाली भएको युनिभर्सिटीहरूमा निकै नै देखियो। त्यो किन खाली भएको रहेछ त भन्दाखेरि भागबन्डा गर्दाखेरि भागबन्डा नमिलेर, अगाडिका सरकारहरूले भागबन्डा त गर्नु पर्यो, भागबन्डा गर्दाखेरि भागबन्डा नमिलेर खाली भएको रहेछ। त्यो सबै खाली भएको कुराहरू यो मैले चाहिँ अब तुरुन्तै कति ठाउँमा त राखिसकियो, अब कति ठाउँमा राख्नुपर्ने ठाउँहरूमा त्यो खाली भएको चाहिँ पदपूर्ति भनौँ न, त्यो पदपूर्तिको कामहरू चाहिँ भइरहेको छ। यो कुराहरू चाहिँ साधारण यो प्रशासनिक कुराहरू हो। र अब चाहिँ मैले अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो हाम्रो भिसीहरू जो युनिभर्सिटी ग्रान्ट कमिसन अन्तर्गतका भिसीहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोही एउटा के अरे समिति बनाएर, उहाँहरूको एउटा समिति बनाएर एउटा समूह, समिति भन्दा पनि समूह बनाएर उहाँहरूलाई नै अब यो शिक्षाको सुधारको लागि चाहिँ के कसरी गर्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ रिपोर्ट तयार गर्न लगाएर अब भविष्यमा एउटा बाटो खुला गरिदिन चाहिँ मैले प्रयास गरिरहेको छु। र मेन मेन कुराहरू यही हो। र युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालयको जुन जग्गा थियो, जग्गामा हिनामिना भयो, झन्डै 4000 3500 4500 यस्तै रोपनी जग्गाहरू त्यहाँ कतिपय जग्गाहरू हिनामिना भइरहेको छ। कति जग्गाहरूमा त्यहाँ चाहिँ अब संस्थागत रूपमा कसैले संस्था चलाएर समाजलाई नै फाइदा हुने कामहरू भएको छ, त्यो पनि भएको छ। तर कतिले चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा सोर्स फोर्स लगाएर युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको जग्गा चाहिँ हडपेर नै भनौँ, हडपेर भनेको उनीहरूको नाममा चाहिँ लगेको होइन, उनीहरूले चाहिँ उपभोग गरिरहेको, धेरै वर्षदेखि उपभोग गरेर नाजायज फाइदाहरू लिइरहेको भन्ने किसिमका त्यो रिपोर्ट चाहिँ आएको छ। र त्यो रिपोर्टलाई चाहिँ हामीले के अरे यहाँ छानबिन गरेर यहाँ छानबिन हामीले गर्न सक्ने, हामी भनौँ न मन्त्रालयले गर्न सक्ने कुराहरू चाहिँ त्यो कुराहरू मन्त्रालयले नै सुल्झाउने र मन्त्रालयले चाहिँ सुल्झाउन नसक्ने कुराहरू चाहिँ हामीले अख्तियार आयोगमा पठाउने भनेर त्यो कुराको चाहिँ अख्तियारलाई पनि त्यो छानबिन समितिले दिएको रिपोर्ट दिएको छ। र हामीले अध्ययन गर्दाखेरि के कुरा पाएको छ भने त्यो चाहिँ अझै अपुरो छ। त्यो प्रतिवेदनमा पनि भनेको छ, अझै पनि यसमा यस्तो यस्तो कुराहरूमा छानबिन गर्नु पर्ने देखिन्छ भनेको छ। त्यसैलाई टेकेर अझ अर्को छानबिन समिति चाहिँ बनाउने भनेर चाहिँ यहाँ चाहिँ तयारी भइरहेको छ। यो चाहिँ विद्यालयको हो। र अर्को कुरा यो सुदूरपश्चिम विश्वविद्यालयको पनि धेरै जग्गाहरू यसरी नै हडपेर बसेको छ भनेर चाहिँ उहाँ त्यहाँबाट उजुरी आएको हुनाले त्यसको लागि पनि हामीले चाहिँ एउटा छानबिन समिति त्यो जग्गा निकै धेरै जग्गाहरू हडपेको, कोही चाहिँ सुकुम्बासी आएर बसेको, कोहीमा चाहिँ मान्छेले हडपेर त्यत्तिकै घर बनाएर बसेको भन्ने चाहिँ त्यस्तो किसिमको उजुरी आएको हुनाले त्यसको लागि पनि एउटा छानबिन समिति बनाउने भन्ने चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। यही हो मुख्य कुराहरू। र अर्को कुरा यो कम्प्युटर विषय माध्यमिक स्तरमा माध्यमिक तहसम्म कम्प्युटर विषय चाहिँ एउटा 100 पूर्णाङ्कको कम्प्युटर विषय चाहिँ थप्ने भन्ने भएको हो। त्यो किन भएको हो भने अबको जमानामा कम्प्युटर विषय जानेन भने निरक्षर हुन्छ, त्यो पढेको केही काम लाग्दैन, निरक्षर भएसम्म त्यो अक्षर पढ्न जानेर मात्र पुग्दैन। त्यस कारणले समय अनुसार र यो प्रविधिको विकास पनि भए अनुसार एकदमै छिटो छिटो परिवर्तन भइरहेको छ सूचना प्रविधिमा। त्यस कारणले हाम्रा विद्यार्थीहरू पछि नपरुन् भनेर खास गरी त्यो चाहिँ के को लागि भन्दाखेरि दुर्गम ठाउँहरूको विद्यालयहरूमा गरिब विद्यालयहरूका विद्यार्थीहरूले अहिले कम्प्युटर पढ्नु भनेको पटक्कै पढ्न पाएको छैन। अब अलि सहर बजारमा अलिकति स्रोत साधन भएको सामुदायिक विद्यालयहरूमा कम्प्युटर विषय राखेर अप्सनलको रूपमा राखेर कम्प्युटर ल्याबहरू बनाएर त्यहाँ चाहिँ कम्प्युटर टिचर शिक्षक चाहिँ के अरे भर्ना गरेर केही ठाउँहरूमा राम्रो सम्पन्न अलिकति सम्पन्न विद्यालयहरूमा र अलिकति चाहिँ के अरे अभिभावकहरू चाहिँ अलिकति विवेकशील अभिभावकहरू त्यहाँ चाहिँ ले चाहिँ राखेको छन्। तर अधिकांश यो गरिब विद्यालयहरूमा गरिब ठाउँ के अरे दुर्गम ठाउँहरूका विद्यार्थीहरूले कम्प्युटर शिक्षा भन्ने पढ्न नपाएको हुनाले र उनीहरूलाई कम्प्युटरमा चाहिँ साक्षर बनाउनुको लागि, कम्प्युटरमा एक्सपर्ट बनाउनुको लागि होइन, कम्प्युटरमा चाहिँ साक्षर बनाउनुको लागि कम्प्युटर शिक्षकको व्यवस्था गर्ने भनेर एउटा कम्प्युटरको त्यो पाठ्यक्रम टेक्स्ट बुक पनि बनाउनुको लागि पाठ्यक्रम बनाउने काम सुरु भइसकेको छ र शिक्षकहरूको दरबन्दीको चाहिँ पनि व्यवस्था गरिँदैछ र शिक्षकहरूको दरबन्दी पूर्ति गर्नको लागि यो के भन्छ लाइसेन्सको, कम्प्युटर टिचरको लाइसेन्सको व्यवस्था गर्नको लागि जाँच लिने भन्ने कुराहरू को चाहिँ कुराहरू भइरहेको छ। यस्तै यस्तै धेरै कुराहरू, सबै कुराहरू यो दिमागमा आउँदैन अहिले भन्दै गर्दाखेरि, सम्झ्यो भने भनौँला। ल,
यो शिक्षा ऐन कहाँ पुग्यो त मन्त्रीज्यू?
शिक्षा ऐनलाई अहिले हामीले छुन सक्दैन। यहाँ धेरैले सोध्छन् शिक्षा ऐनलाई छिटो पास गरौँ भनेर भन्छन्, तर धेरैलाई के कुरा छैन भने शिक्षा ऐनलाई पास गर्ने भनेको संसदले हो। अहिले संसद नभएको बेलामा पास गर्न सकिँदैन, त्यस कारणले त्यसलाई छुन पनि सकिँदैन अहिले। होइन, कदम चालिएको नचालिएको भन्ने चाहिँ होइन। अब राजनीतिक पार्टीहरूलाई चाहिँ हाम्रो राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ हामी मन्त्रीमण्डल राजनीतिक पार्टीहरूको समूहलाई बोलाएर त्यो चाहिँ छलफल भइसकेको छ। एक राउन्डको छलफल पहिल्यै भइसकेको छ, त्यसपछि अर्को राउन्डको छलफल जेनजीका भाइ बहिनीहरूलाई फेरि त्यस्तै किसिमको के अरे राष्ट्रपति कार्यालयमै राष्ट्रपतिज्यूले नै बोलाएर त्यो छलफल भइरहेको छ। अब अन्य कुराहरू सुरक्षा र यो चुनावलाई कसरी चाहिँ सफल पार्ने भन्ने कुरामा सुरक्षाको चाहिँ ठुलो उस भएको हुनाले, जिम्मेवारी भएको हुनाले सुरक्षाका अङ्गहरू जस्तो सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, अर्को के भन्छ यो अनुसन्धान आयोग, यस्ताहरूसँग सबैसँग चाहिँ छलफल एक राउन्डको होइन दुई तिन राउन्डको छलफलहरू पनि भइरहेको छ। चुनावको लागि चाहिँ पूर्ण तयार निर्वाचन आयोगसँग पनि छलफल भइसकेको छ। अब यो भाग लिनको लागि राजनीतिक पार्टीहरूसँग यो चाहिँ एकपटक छलफल गरेर हुँदैन, यसलाई चाहिँ पटक पटक छलफल गर्ने भनेर अब एक दुई राउन्डको त भइसक्यो, अब अर्को चाहिँ राउन्डको छलफल चाहिँ भोलि हुन्छ। यो काम चाहिँ भइरहेको छ, चुनावको तयारी गरिरहेको छ। अब अर्को कुरा सुशासनको कुराहरू हो। सुशासनमा चाहिँ गर्दाखेरि यहाँ त्यसको लागि यो जेनजी आन्दोलन भएकै कुरा यो राजनीतिक परिवर्तनको लागि गरेको थिएनन्, यो कुरा सबैलाई प्रष्ट छ। तर अब गर्दै जाँदाखेरि यो सुशासन भन्ने कुरा चाहिँ ल्याउनको लागि नै भएको हो। त्यसैमा चाहिँ आन्दोलन सुरु गरेको हो, त्यही विषयलाई लिएर। अब सुशासनको लागि चाहिँ अब भ्रष्टाचारीहरूलाई पक्र्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने काम चाहिँ यो त्यत्तिकै पहिला पक्रेर चाहिँ के अरे त्यत्तिकै भ्रष्टाचारीलाई त्यत्तिकै पक्रेर बिना कुनै आधार पक्रेर कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने एउटा आधारसँग गएर अनि बल्ल पक्राउ गरेर त्यसपछि नै छानबिन हुने हो। त्यस कारणले मानिसहरू चाहिँ सबैले चाहिँ यो आम जनताको आवाज हामीलाई पनि थाहा छ, सुनिरहेका छौँ। आम जनताको आवाज भ्रष्टाचारीहरूलाई यो अहिलेको सरकारले केही छुन पनि सकेन भन्ने कुरा छ। छुन सकेन होइन, त्यसको लागि चाहिँ उनीहरूलाई जो जो भ्रष्टाचारहरू छ तिनीहरूलाई पक्राउ गर्नको लागि अब एउटा ऊ बनाउनु पर्यो, कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। त्यो कानुनी प्रक्रियाहरू बनाउँदै जाँदाखेरि चाहिँ काम चाहिँ ढिलो भए जस्तो, काम नगरे जस्तो देखिएको हो, काम चाहिँ भइरहेछ। शिक्षालाई व्यवसायीकरण भएको छ, यसलाई कसरी रोक्ने भन्ने चाहिँ बहिनीको प्रश्न हो। यो चाहिँ अहिले हामीले हाम्रो अहिलेको सरकारले चाहिँ गर्ने चाहिँ यसमा केही कुराहरू व्यथितिहरू यसमा चाहिँ घटाउन सकिन्छ, प्रयास गरिन्छ। तर यो शिक्षालाई व्यवसायीकरण गर्ने भनेको यो 2046 सालपछि बनेका सरकारका मानिसका, सरकारमा भएका मानिसहरू र सरकारको भनौँ न वरिपरिका मानिसहरूले यसलाई चाहिँ यो मौकाको फाइदा उठाएर व्यवसायीकरण गर्नेपट्टि लागेर यो चाहिँ गएको भनौँ न 40 कति 30-35 वर्षमा बिग्रेको कुरा हो, बिग्रेको व्यथिति हो। र यसलाई चाहिँ तुरुन्तै चाहिँ गर्न सकिँदैन।
अब यसमा मुख्य कुरा के छ भने भइहाल्छ के नचलाउनु भइ त राखेको छ त। अब यसलाई चाहिँ तुरुन्तै चाहिँ गर्न सकिँदैन। यो शिक्षालाई चाहिँ भइरहेका, अब शिक्षामा भएका फोहोरहरूलाई, शिक्षामा भएका व्यथितिहरूलाई हटाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो शिक्षालाई व्यवसायीकरण गर्ने संस्था के अरे राजनीतिक पार्टीहरूको चाहिँ प्रभावलाई नहटाएसम्म चाहिँ त्यो चाहिँ त्यसो चाहिँ गर्न चाहिँ धेरै गाह्रो छ। किनभने शिक्षामा राजनीति घुसेर धेरै भित्रसम्म पुगेको छ, धेरै गहिरो जरा गाडेको छ। यो जरालाई चाहिँ हटाउनै पर्छ, अलिकति समय लाग्छ। त्यो बाहिर जानेहरूलाई कसरी रोक्ने भन्ने कुराहरू, बाहिर जाने जो जति पनि बाहिर गइरहेका छन् त्यसको एउटा प्रमुख कारण त अरू अरू पनि छन्। कारण चाहिँ के छ त भन्दाखेरि नेपालमै बसेर पढ्दाखेरि, नेपालमै पढेर डिग्री हासिल गरिसकेपछि रोजगारीको सम्भावना चाहिँ एकदमै न्यून सब छ भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले त्यो रोजगारी छैन भनेपछि विदेशमा गयो भने केही न केही रोजगारी त पाइन्छ भन्ने किसिमको भावना सबैमा छ, सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले यो एकैचोटि गर्न सकिने कुरो होइन, यो सबै विदेश जानेलाई रोक्न सकिने कुरा पनि होइन।
मन्त्रीज्यू जस्तो पटक पटक ल हामी
अरू अरूले पनि सोधौँ न हौ, महावीरले चाहिँ करोडौँ खर्च गरेर आफ्नो ज्यान धानेको छ भन्ने कसैले सोधेको छैन त? कसैले सोधेको छ? मैले 32 वर्षसम्म मैले पालिँदाखेरि त भयो होला नि त, अलिकति करोड त खर्च भयो होला नि। अनि त्यो महावीरलाई करोडौँ खर्च गरेर कसले पालेको छ भन्ने कुरा कसैले सोधेको छ? हो कि? मैले प्रष्टसँग पटक पटक अहिलेदेखि होइन धेरै पहिलेदेखि नै भनिरहेको छु, मैले चाहिँ जागिर खाएको छैन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ आइएनजिओ कुनै सरकारी संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ, हो कि? अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नु होला, त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गवास पनि भइसके, अझै पनि पुरानो गए पनि नयाँ साथीहरू छन्, आउँछन्। उनीहरूले चाहिँ मलाई मेरो लागि चाहिने कुरा पुर्याइदिएको छ। त्यस कारणले त्यसरी नै मैले चाहिँ म बाँचिरहेको छु, मैले काम गरिरहेको छु। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन। त्यो त सबै जनताले सहयोग गरेको, जनताले कसरी सहयोग गरेछ भन्ने कुरा हाम्रो यो के अरे ब्याङ्कमा, यो नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्क लिमिटेडमा जनताले चाहिँ त्यहाँ खातामा पैसा हाल्छन्। अहिले त क्युआर कोड छ होइन, ई सेवाबाट हाल्छन्। अब यसरी निरन्तर रूपमा 1000, 2000, 3000, 5, 4, 500 अब यस किसिमले के अरे सहयोगहरू गरिरहेको छ। त्यो ब्याङ्क मार्फत गरिरहेको छ, ब्याङ्क मार्फत गरिरहेका छन्। त्यसरी ब्याङ्क मार्फत आएको सहयोगहरू सबै राष्ट्रिय आविष्कार केन्द्रमा जान्छ, सबै त्यहीँबाट खर्च हुन्छ। अनि राष्ट्रिय आविष्कार केन्द्रमा ब्याङ्क मार्फत आएको पैसा मैले कहिले पनि छुँदैन, एक रुपियाँ पनि खाएको छैन अहिलेसम्म। कुनै भत्ता अथवा कुनै खर्च भनौँ न चाहिन्छ नि, त्यस्ता किसिमका खर्चहरू, जस्तो मानौँ म राष्ट्रिय आविष्कार केन्द्रको कामको लागि यहाँबाट मानौँ के अरे विराटनगर गएँ अथवा वीरगञ्ज गएँ, अब त्यस्ता कुराहरू यो राष्ट्रिय आविष्कार केन्द्रकै काममा हिँड्दाखेरि पनि मैले के अरे त्यो राष्ट्रिय आविष्कार केन्द्रको खर्च गरेको छैन। यहाँ शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, हावा खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। र मैले पनि मन्त्रीको तलब पाउँछ रे भन्थ्यो, पाउँदैन चाहिँदैन भनेर भनिदिइसकेको छ। सही गरेर दिनुपर्ने रहेछ, सही पनि गरेर दिएको छ। सुन्नु न, सुन्नुहोस्। अनि भनेपछि अब यहाँ मैले मन्त्रालयमा मन्त्री भएर काम गरे पनि के के खाएर बसेको छ त भन्ने सोध्नु पऱ्यो नि त। त्यो त मैले त साथीहरूले सहयोग गरेका छन् त। त्यस कारणले यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टैसँग भनेको, छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ के अरे बङ्गलादेश पढ्न जाने भएछ त। बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त, त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ होइन। अनि महावीर पुनले चाहिँ यसो गर्यो उसो गर्यो भनेर भन्न चाहिँ सजिलो छ, ल भन्नेलाई मुख थुन्न सकिँदैन। पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या होइन। कसैले एउटा घडी लायो होइन, अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका होइन भनौँ न झुट्टा आरोपहरू अब त्यो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन त्यहीँ, अब मलाई थाहा हुँदैन
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन। त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको। त्यो चाहिँ पहिले पनि पार्क नै रहेछ, त्यो पहिलाको जङ्गल होइन। पहिला त्यहाँ कोरोनेसन पार्क भनेर राजा वीरेन्द्रको राज्य रहनु हुँदाखेरि बनाएको पार्क रहेछ त्यो कुरा अहिले थाहा भयो। अनि त्यहाँ चाहिँ त्यो पार्कभित्र कुनै कुनै रुखहरू उति बेलाका राष्ट्र जस्तो अहिले बेलायतको राजा किङ चार्ल्स युवराज छँदाखेरि आएर लगाएको रुख पनि रहेछ। जापानको चाहिँ सम्राट त्यहाँ नेपाल भ्रमण गर्दाखेरि आएको रुखहरू पनि रहेछ। अब कुन चाहिँ रुख हो त्यो रुखहरू छुट्याएर त्यस्ता रुखहरूलाई पनि संरक्षण गर्ने, पाठ गर्ने, विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पढ्ने वातावरण बनाउने, एउटा सुन्दर आँखाको लागि भए पनि सुन्दर चाहिँ एउटा भनौँ न बगैँचा बनाउने भनेर त्यो चाहिँ काम भएको हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ धेरै नै दिन कति हजार, अहिले त हजारौँ पुगिसक्यो होला। म पनि अस्ति एक दिन हेर्न गएको थिएँ, त्यो श्रमदाताहरूले श्रमदान गर्नुभएको छ। अब श्रमदान सिकेर त्यो भित्रको जग्गा चाहिँ उस गरेपछि के अरे फडानी सफा गरिसकेपछि, झार जङ्गल सफा गरिसकेपछि त्यति बेलाको चाहिँ अहिले यो खोजी गर्दैछौँ हामीले। त्यति बेला त्यो पार्क बनाएको नक्सा त्यो चाहिँ त्यहाँ कुनै डिपार्टमेन्टमा छ अरे भनेर खोज्न पठाएको छ र त्यो नक्सा फेला पारेपछि त्यही अनुसार एकै वर्षमा ठुलो पार्क बनाउन नसके पनि वर्ष वर्षमा अब कस्तो हुन्छ, अब कति बजेट लाग्छ, ठुलै 400 रोपनी भनेपछि ठुलै एरिया हो, त्यसमा ठुलै पार्क बनाउनलाई ठुलै बजेट चाहिएला, नसके पनि बजेट कसरी निकाल्ने भन्ने कुरा युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि मैले चलाएको छु। अब हेर्दै जाउँ, बिस्तारै पार्क बन्छ, बन्छ, राम्रो बन्छ। राजनीतिक ज्ञान, यो शिक्षामा राजनीतिक ज्ञान चाहिँ भनेको शिक्षामा राजनीति ज्ञान भन्नु र शिक्षामा राजनीति घुसाउने भन्ने चाहिँ फरक कुरा हो। राजनीतिक ज्ञान भनेको त सामाजिकबाट उनीहरूले सिक्ने कुराहरू हो। त्यस कारणले शिक्षामा राजनीति भएर नै नेपालमा चाहिँ सबै चिज बिग्रेको हो है। यो त्यसको लागि शिक्षामा चाहिँ राजनीतिक चाहिँ ज्ञान हुनु हुँदैन। राजनीतिक ज्ञान भनेको चाहिँ एउटा नागरिकको हिसाबले आफूमा राजनीतिक चेतना चाहिँ हुनु पर्यो, राजनीतिक चेतना चाहिँ हुनु पर्यो।
तर चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो राजनीति चाहिँ गर्नु चाहिँ हुँदैन। नेपाल बिग्रेको चाहिँ अनावश्यक राजनीति गरेर हो र राजनीति ज्ञान चाहिँ अमेरिकनभन्दा नेपालीहरूलाई चाहिँ आम नेपालीहरूलाई, आम अमेरिकनभन्दा आम नेपालीहरूमा राजनीति ज्ञान चाहिँ धेरै छ। राजनीतिक ज्ञान धेरै भएर विकसित हुने भएदेखि नेपाल चाहिँ पहिल्यै विकसित भइसक्थ्यो। त्यसैले राजनीतिक ज्ञान चाहिँ हुनु पनि पर्छ, तर ओभर भयो भने त्यसले चाहिँ धेरै घाटा पार्छ। व्यक्तिगत रूपमा मेरो केही मनसाय छैन, यो पहिल्यै भनेछ है। चुनाव भएर सिद्धिएपछि म चाहिँ फेरि किताब बेच्न जान्छु भनेर भनेकै छु। अब उति बेलाको कुरो भविष्यको कुरो थाहा हुँदैन, अब त्यति बेलाकै परिस्थिति अनुसार हुन्छ। पार्टीको त अहिले खोल्नुपर्छ, कार्तिक 30 गतेभित्र खोल्ने, पार्टी खोल्ने हो भनेदेखि त कार्तिक 30 गतेभित्र खोल्ने हो। मैले बारम्बार भनिरहेको छु, मैले 14 वर्षको मेरो आत्मकथा पढ्नुहोस् हगि, कसैले आत्मकथा पढेको छैन, महावीर पुनले कसरी हुर्केर अहिलेसम्मको स्थितिमा आयो भन्ने कुरा थाहा छैन भने आत्मकथा पढ्नुहोस्। आत्मकथाको किताब बिक्री हुन्छ कि भनेर यो भने होइन, त्यहाँ सम्पूर्ण कुरा लेखेको छु। हाम्रो बाल्यकालमा कसरी बिताउँथ्यौँ भनेर पनि लेखेको छु। अनि 14 वर्षको उमेरमा आएर चप्पल बाबाले किनिदिएको कुरा पनि लेखेको छु र चप्पल किनिदिएपछि देउरे र दाहिने खुट्टाको चप्पल नचिनेर लाउन नजानेर कति दुःख पाएको कथा पनि लेखेको छु। अब यस्तै हो, किनभने म चाहिँ एउटा सम्पन्न परिवारमा अब हुर्केको मान्छे होइन, सानोदेखि नै यस किसिमले दुःख काट्ने, त्यसलाई भन्छ आम जनतामा दुःख काट्ने गरेर चाहिँ हुर्केको हो। र चाहिँ अहिले चाहिँ के अरे देखाउनको लागि चाहिँ के आडम्बरीपन के भन्छ यस्तै देखाउनुको लागि चाहिँ चप्पल लगाएर हिँडेको होइन। चप्पल लगाएर हिँड्दाखेरि सजिलो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन, मलाई जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई चाहिँ जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ। त्यही हो कुरो, आफ्नो आफ्नो अनुभवको कुरा हो। व्यक्तित्वमा ह्रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। व्यक्तित्वमा ह्रास आउँछ कि व्यक्तित्व चाहिँ अझै बढेर जान्छ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले सोच्ने कुरा पनि होइन, त्यो चाहिँ जनताले हेर्ने, जनताले सोच्ने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ, त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला ल है। किनभने यो अवस्था भनेको एउटा एकदमै क्रिटिकल अवस्था हो, एकदमै कस्तो भने एकदमै नाजुक अवस्था हो। नाजुक अवस्थामा देश चाहिँ अब बिग्रिहाल्यो भने हैन, बिग्रिन्छ कि भन्ने एउटा सचेत नागरिकको हिसाबले पनि सोचेर मैले चाहिँ हुँदैन भन्दा भन्दै पनि चाहिँ मैले चाहिँ यो ल ठिकै छ, छोटो समयमा म मन्त्री हुँदाखेरि केही हुन सक्छ भने, एउटा स्थिति सुधार्न सक्छ भने, अब यो शिक्षा मन्त्रालय सुधार्न कति सकिएला नसकिएला त्यो बेग्लै कुरा हो। स्थिति सुधार्छ भने र देशमा चाहिँ एउटा अलिकति शान्ति आउँछ र चुनाव हुने वातावरण बन्छ भने किन सहयोग नगर्ने भनेर मातृभूमिको मुख हेरेर मातृभूमिलाई सहयोग गर्नको लागि हो, कसैलाई सहयोग गर्नको लागि चाहिँ म चाहिँ यो मन्त्री भएको चाहिँ होइन। धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुऱ्याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने? त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पऱ्यो नि त।
धरानको मेयर हर्क साम्पाङज्यूले तपाईँ र कुलमान घिसिङले चाहिँ यो सरकार छाड्नुपर्छ भन्ने स्ट्याटस आयो नि, के भन्नुहुन्छ?
त्यो त उसको विचार हो नि त, उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क सम्पाङको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो।
तपाईँको अनन्य मित्र पनि हो।
अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन। किनभने मैले भने नि क्रिटिकल अवस्थामा चाहिँ सहयोग गर्नुपर्छ। किनभने अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ यो ठाउँमा।
त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन। कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको, यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइजा भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो। त्यस कारणले कसैको व्यक्तिगत कमेन्टलाई चाहिँ त्यो के अरे चाहिँ गहिरिएर हेर्नुपर्छ भन्ने छैन।